नमस्कार, स्वागत छ तपाईलाई नेपाली इङ्ग्लिस घरमा। आजको यो भिडियोमा हामीले सिक्नेछौँ दशैं सम्बन्धी अंग्रेजी। सुरुका केही वाक्यहरू हामीले हेर्नेछौँ। आफ्नो गाउँ गएको, साथीभाइसँग भेटेको र पुरै परिवारसँग मिलेर राम्रोसँग दशैं मनाएको बारेमा हामीले सुरुका वाक्यहरू हेर्नेछौँ र केही छिनपछि हामीले फेरि यसै भिडियोमा दशैं मनाउन नपाएको, विभिन्न कारणले गर्दाखेरि दशैं रोकिएको, गाउँ जान नपाएको अन्य कुराहरू समेटेर हामीले यो भिडियो तयार पारेका छौँ। साँच्चीकै भन्नुपर्दा आजको क्लास एकदमै रमाइलो र महत्त्वपूर्ण रहेको छ साथीहरू। त्यसैले गर्दा भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्न पनि नभुल्नुहोला। अब हामीले सुरु गरिहालौँ आजको क्लास। Let's start now. फेरि पनि स्वागत छ तपाईलाई आजको क्लासमा। म तपाईलाई यहाँनिर अलिकति एक्सप्लेन गर्न चाहन्छु र त्यसपछि हामी अगाडि बढ्नेछौँ। सुरुमा मैले तपाईलाई सोध्नेछु कि तपाईको दशैं कस्तो भयो? तपाईको दशैं कस्तो भयो? अंग्रेजीमा how was your Dashain? How was your Dashain? तपाईको दशैं कस्तो भयो? How was your Dashain? अब तपाईले जवाफ दिनुहुन्छ मलाई, मेरो दशैं एकदमै राम्रो भयो। मेरो दशैं एकदमै राम्रो भयो। अंग्रेजीमा my Dashain was very good. My Dashain was very good. मेरो दशैं एकदमै राम्रो भयो। My Dashain was very good. आजको भिडियोमा यसै गरी तपाईँ र म बोल्नेछौँ। तपाईँलाई मैले दशैंको बारेमा सोध्छु, तपाईँले जवाब दिनुहुन्छ। मैले तपाईँलाई अहिले भर्खरै सोधेँ कि तपाईँको दशैं कस्तो भयो? How was your Dashain? तपाईँले भन्नुभयो मेरो दशैं एकदमै राम्रो भयो। My Dashain was very good. यसै गरी म तपाईँलाई सुरुदेखि अन्तिमसम्म आजको फुल भिडियोमा मैले तपाईँलाई यसरी क्वेसन गर्दै जानेछु, तपाईँले एन्सर दिनुहुनेछ। नआत्तिनुहोला, म तपाईँलाई राम्रोसँग बुझाउने प्रयास गर्नेछु। तपाईँले मात्र म सँगसँगै बोल्ने कोसिस मात्रै गर्नुहोला। अन्य कुराहरू म तपाईँलाई भिडियोमा बताउँदै जान्छु, तपाईँले फलो गर्दै आउनुहोला। मैले तपाईँलाई क्वेसन गर्दै जान्छु, तपाईँले एन्सर दिँदै जानुहोला। म तपाईँलाई सिकाउँछु, धैर्य गर्नुहोला, नआत्तिनुहोला। आशा गरेको छु आजको यो कन्भर्सेसन तपाईँलाई एकदमै रमाइलो लाग्नेछ र युजफुल पनि हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ल अब हामी अगाडि बढौँ। अब मैले तपाईँलाई अर्को क्वेसन गर्दैछु, ध्यान दिनुहोला। तिमी तिम्रो गाउँ गयौ अथवा तपाईँ आफ्नो गाउँ जानुभयो? अङ्ग्रेजीमा did you go to your village? Did you go to your village? अब तपाईँले जवाफ दिनुहोस् त मलाई, हो म गाउँ गएँ अथवा अँ म गाउँ गएँ। अङ्ग्रेजीमा yes I went to the village. Village भनेको गाउँ। Yes I went to the village. बुझ्नुभयो त मैले भन्न खोजेको कुरा र तपाईँले भन्न पर्ने के रहेछ? तपाईँले मलाई जवाब दिनुहुन्छ, मैले तपाईँलाई क्वेसन गर्छु। तिमी तिम्रो गाउँ गयौ भने मैले तपाईँले भन्नुभयो हो म गाउँ गएँ। अङ्ग्रेजीमा did you go to your village? मैले भने तपाईँले yes I went to the village. बुझ्नुभयो नि हैन? यसै गरी हामी आजको भिडियोमा अन्तिमसम्म जानेछौँ साथीहरू, धैर्य गर्नुहोला। अझै अर्को क्वेसन आयो, तिमीले तिम्रो परिवार भेट्यौ अथवा तपाईँले आफ्नो परिवार भेट्नुभयो भनेर म तपाईँलाई सोध्दैछु। Did you meet your family? Did you meet your family? मैले तपाईँलाई सोधेँ। अब तपाईँले भन्नुहुन्छ हो सबैजना त्यहाँ थिए। अँ सबैजना त्यहीँ हुनुहुन्थ्यो, मैले त्यहीँ भेटेँ भन्न खोजेको हो। त्यसै गरी अङ्ग्रेजीमा yes everyone was there. Yes everyone was there. हो सबैजना त्यहीँ थिए। Yes everyone was there. तिमीले परिवार भेट्यौ? हो सबैजना त्यहीँ थिए। बुझ्नुभयो? ल अर्को क्वेसनमा आयो फेरि, टीका लगायौ? मैले तपाईँलाई सोधेँ टीका लगायौ अथवा टीका लगाउनु भयो? Did you put tika? Did you put tika? अब तपाईँको पालो, हो मैले टीका लगाएँ। हो मैले टीका लगाएँ। Yes I put tika. Yes I put tika. हो मैले टीका लगाएँ। Yes I put tika. You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. तपाईले टीका लगाउनु भयो, दक्षिणा पनि पक्कै पाउनुभयो होला, त्यसैले मैले तपाईलाई सोध्दैछु तिमीले कति पैसा पायौ अथवा तपाईले कति दक्षिणा पाउनुभयो भनेर म तपाईलाई सोध्दैछु। How much money did you get? How much money Did you get? अङ्ग्रेजीमा दक्षिणाको कुनै शब्द छैन, त्यसैले गर्दा मैले मनी नै राखेको छु, बुझ्नुहोला। अब तपाईँले भन्नुहुन्छ मैले धेरै पाएँ, मैले धेरै दक्षिणा पाएँ भन्नुहुन्छ। I got quite a lot. I got quite a lot. मैले धेरै पाएँ। I got quite a lot. How much money did you get? मैले सोधेँ, तपाईँले I got quite a lot. अझै तपाईँले यसमा थपेर यसरी पनि भन्न सक्नुहुन्छ, मैले धेरै नै पाएँ तर आशीर्वाद नै अझै महत्त्वपूर्ण थियो। मैले दक्षिणा धेरै नै पाएँ तर आशीर्वाद नै अझै महत्त्वपूर्ण थियो भन्नुपर्दा अङ्ग्रेजीमा I got quite a lot but the blessings were more important. Were भनेको थियो। I got quite a lot but the blessings were more important. अझ एकचोटि भन्छु बिस्तारै, तपाईँले पनि सँगै भन्नुहोला। I got quite a lot but the blessings were more important. त्यसै गरी अर्को छ, के के खायो? दसैँमा तपाईँले के के खानुभयो भनेर मैले सोध्दैछु। What did you eat? के के खायो भनेर सोध्नलाई what did you eat? के के खायो? तपाईँले भन्नुहुन्छ मैले सेलरोटी बाख्राको मटन खाएँ। मैले सेलरोटी बाख्राको मटन खाएँ। I ate selroti got mutton. खसी भन्ने अङ्ग्रेजीमा शब्द छैन, त्यसैले मैले गट राखेको छु। गट मिन्स नेपालीमा बाख्रा हुन्छ, यसरी बुझ्नुहोला। I ate selroti got mutton. मैले सेलरोटी बाख्राको मटन खाएँ अथवा खसीको मटन खाएँ। I ate selroti got mutton. नयाँ लुगा किन्यौ अथवा नयाँ कपडा किन्नुभयो? Did you buy new clothes? Did you buy new clothes? नयाँ लुगा किन्यौ? तपाईँको पालो। हो, मैले नयाँ लुगा किनेको छु अथवा अँ, मैले नयाँ लुगा किनेको छु। अङ्ग्रेजीमा Yes, I bought new clothes. Yes, I bought new clothes. हो, मैले नयाँ लुगा किनेको छु। बाई भनेको किन्नु, बाइड भनेको किनेको। मैले सोधेँ तपाईँलाई, Did you buy new clothes? तपाईँले भन्नुभयो Yes, I bought new clothes. वाक्यहरू अलिकति लामो छ, तपाईँलाई सम्झिनको लागि सजिलो होला भनेर मैले प्रत्येक अङ्ग्रेजी वाक्यको तलपट्टि नेपाली अक्षर पनि लेखेको छु, त्यो हेरेर पढेर तपाईँले बुझ्न सक्नुहुन्छ। धैर्य गरेर अन्तिमसम्म भिडियोलाई हेर्नुहोला र सँगसँगै बोल्ने कोसिस गर्नुहोला। एकपटकमा तपाईँलाई पुगेन भने 2-3 पटक यो भिडियोलाई हेर्नुहोला, तपाईँले अवश्य पनि सक्नुहुनेछ। त्यसै गरी अर्को क्वेसन रहेको छ, साथीहरूलाई भेट्यौ अथवा तपाईँले आफ्नो साथीहरूलाई भेट्नुभयो? Did you meet your friends? Did you meet friends? साथीहरूलाई भेट्यौ? Did you meet friends? अब तपाईँको पालो। हो, हामी भेट्यौँ र रमाइलो गर्यौँ अथवा हामीले भेटेर सँगै रमाइलो गर्यौँ। अङ्ग्रेजीमा Yes, we met and had fun. Had. Yes, we met and had fun. Meet भनेको भेट्नु, मेट भनेको भेटेको। अझ एकचोटि, Did you meet friends? तपाईँले भन्नुभयो Yes, we met and had fun. तपाईँहरूले रमाइलो गर्नुभयो, त्यसैले मैले तपाईँलाई सोध्छु, गीत गाउनुभयो अथवा गाना पनि गाउनुभएको हो? Did you sing songs? Did you sing songs? गीत गाउनुभयो? तपाईँले भन्नुहुन्छ हो, दसैँका गीत गाएँ। अँ, दसैँका गीत गाएँ। Yes, Dashain songs. Yes, Dashain songs. Did you sing songs? मैले सोधेँ। Yes, Dashain songs तपाईँले भन्नुभयो। तपाईँ गीत गाउनुको साथसाथै नाच्नु पनि भयो होइन त? त्यसैले म तपाईँलाई फेरि सोध्छु, के तपाईँ नाच्नुभयो? Did you dance? Did you dance? के तपाईँ नाच्नुभयो? तपाईँले भन्नुहुन्छ हो, मैले साथीहरूसँग नाचेँ अथवा अँ, म साथीहरूसँग नाचेको हो। Yes, I danced with friends.
Yes, I danced with friends. Dance भनेको नाच्नु, डान्स्ड भनेको नाचेको। अझ एकचोटि, Did you dance? मैले तपाईलाई सोधेँ। Yes, I danced with friends तपाईले भन्नुभयो। के तिमी पिङ खेल्यौ अथवा तपाई पिङ खेल्नुभयो? अंग्रेजीमा Did you play swing? Did you play swing? Swing भनेको पिङ। के तिमी पिङ खेल्यौ? Did you play swing? अब तपाईले भन्नुहुन्छ हो मैले पिङ खेलेँ अथवा अँ मैले पिङ खेलेँ। Yes, I played swing. Yes, I played swing. हो मैले पिङ खेलेँ। Yes, I played swing. त्यसैगरी अर्को रमाइलो क्वेसन हेर्नुहोस्। चङ्गा उडायौ अथवा चङ्गा उडाउनु भयो? अंग्रेजीमा Did you fly kites? Did you fly kites? Kites भनेको चङ्गा। चङ्गा उडायौ? Did you fly kites? तपाईले भन्नुहुन्छ हो मैले चङ्गा उडाएँ। हो मैले चङ्गा उडाएँ। Yes, I flew kites. Fly भनेको उड्नु, फ्ल्यू भनेको उडेको। हो मैले चङ्गा उडाएँ। Yes, I flew kites. त्यसैगरी आफ्ना आफन्तहरू भेट्नुभयो अथवा आफन्तहरूलाई भेट्यौ? अंग्रेजीमा Did you visit relatives? Did you visit relatives? आफन्तहरूलाई भेट्यौ? Did you visit relatives? तपाईले भन्नुहुन्छ हो धेरै आफन्तहरू भेटेँ। अँ धेरै आफन्तहरूलाई भेटेँ। Yes, many relatives. Yes, many relatives. हो धेरै आफन्तहरू भेटेँ। Yes, many relatives. मैले सोधेँ तपाईलाई Did you visit relatives? तपाईले भन्नुभयो Yes, many relatives. त्यसैगरी दशैं तिहारको बेलामा हामीले घर परिवार अथवा साथीभाइसँग मिलेर केही समय हामी रमाइलो पनि गर्छौँ तास खेलेर। त्यसैगरी मैले तपाईलाई यो क्वेसन पनि गर्न चाहेँ, तास खेल्यौ अथवा तपाई तास खेल्नुभयो? Did you play cards? Did you play cards? तास खेल्यौ? Did you play cards? तपाईले भन्नुहुन्छ हो अलिअलि खेलेँ अथवा अँ अलिअलि खेलेँ। Yes, a little. Yes, a little. हो अलिअलि खेलेँ। त्यसैगरी यो हेर्नुहोस्, टाढा यात्रा गर्यौ अथवा टाढाको यात्रा गर्नुभयो। मानौ हाम्रो आफन्तहरू अलिकति टाढा टाढा हुनुहुन्छ भने हामीले टाढाको यात्रा गरेर पनि हामी आफन्तहरूकोमा जाने गर्छौँ। त्यसै कारणले गर्दाखेरि म यो क्वेसन पनि यहाँ राखेको छु। टाढा यात्रा गर्यौ अङ्ग्रेजीमा Did you travel far? Did you travel far? Far भनेको टाढा। अब तपाईको पालो, तपाईले भन्नुहुन्छ हो लामो यात्रा भयो अथवा अँ लामो यात्रा गरेको हो भन्नुहुन्छ। अङ्ग्रेजीमा Yes, long journey. Yes, long journey. हो लामो यात्रा भयो। मैले सोधेँ तपाईलाई Did you travel far? तपाईले भन्नुभयो Yes, long journey. मन्दिर गयौ अथवा मन्दिर जानुभयो? चाडबाडको बेलामा प्रायजसो मन्दिर जाने गरिन्छ, त्यसैले मन्दिर गयौ अथवा मन्दिर जानुभयो? मैले सोधेँ तपाईलाई, अङ्ग्रेजीमा सोध्छु Did you visit temple? Did you visit temple? Temple भनेको मन्दिर। अब तपाईले भन्नुहुन्छ हो म बिहान गएँ अथवा अँ म बिहान गएको हो। अङ्ग्रेजीमा Yes, I went in the morning. Yes, I went in the morning. Went भनेको गएको। मैले तपाईलाई सोधेको Did you visit temple? Yes, I went in the morning. त्यसैगरी फोटो खिच्यौ अथवा फोटो खिच्नुभयो?
अङ्ग्रेजीमा did you take photos? Did you take photos? Photo खिच्यौ? Did you take photos? तपाईले भन्नुहुन्छ हो धेरै नै खिचियो अथवा हो धेरै फोटो खिचे। अङ्ग्रेजीमा yes, many photos. Yes, many photos. धेरै फोटो खिचियो। Yes, many photos. अब म फेरि तपाईलाई अर्को क्वेसन सोध्छु। तिमीलाई खुसी लाग्यो अथवा तपाईलाई खुसी लाग्यो? अङ्ग्रेजीमा did you feel happy? Did you feel happy? तिमीलाई खुसी लाग्यो? Did you feel happy? अब तपाईले भन्नुहुन्छ हो मलाई धेरै खुसी लाग्यो अथवा मलाई धेरै नै एकदमै खुसी लाग्यो भन्नुपर्दा yes, I am very happy. Yes, I am very happy. हो मलाई धेरै खुसी लाग्यो। Yes, I am very happy. अब यो क्वेसनलाई हेर्नुहोस्। दशैं रमाइलो भयो? मैले तपाईलाई सोध्दैछु के तपाईको दशैं रमाइलो भयो? अङ्ग्रेजीमा did you enjoy Dashain? Did you enjoy Dashain? दसैं रमाइलो भयो? Did you enjoy Dashain? अब तपाईले भन्नुहुन्छ हो एकदमै रमाइलो भयो अथवा एकदमै रमाइलो भयो। अङ्ग्रेजीमा yes, I enjoyed a lot. Yes, I enjoyed a lot. Enjoy भनेको रमाइलो हुनु, इन्जोयड भनेको रमाइलो गरेको। अहिलेसम्म हामीले आफ्नो गाउँ गएको र दशैं मनाएको, साथीभाइसँग भेटेको, रमाइलो गरेको र पुरै परिवारसँग मिलेर राम्रोसँग दशैं मनाएको बारेमा कन्भर्सेसन प्र्याक्टिस गरिसकेका छौँ। अब आउँदो कन्भर्सेसन गाउँ जान नपाएको, दशैं मनाउनको लागि हामी जुठा परेको कारणले अथवा विदेशमा भएको कारणले गर्दा दशैं मनाउन नपाएको अन्य गतिविधिहरू समेटेर यहाँभन्दा अगाडिको हाम्रो कन्भर्सेसन रहनेछ। तपाईहरू भिडियोको अन्तिमसम्म रहनुहोला। अब हामीहरू दशैं मनाउन नपाएको कन्भर्सेसनमा हामी प्रवेश गरेका छौँ। यहाँनिर पनि पहिले वाक्य रहेको छ, तिम्रो दशैं कस्तो भयो अथवा तपाईको दशैं कस्तो भयो। अङ्ग्रेजीमा how was your Dashain? How was your Dashain? तपाईले भन्नुहुन्छ राम्रो भएन, म विदेशमा छु। राम्रो भएन, म विदेशमा छु, त्यसैले दशैं मनाउन पाइएन, राम्रो भएन भन्नुहुन्छ। अङ्ग्रेजीमा not good, I am abroad. Not good, I am abroad. Abroad भनेको विदेश। मैले तपाईलाई सोधेँ तिम्रो दशैं कस्तो भयो? How was your Dashain? तपाईले भन्नुभयो राम्रो भएन, म विदेशमा छु। Not good, I am abroad. तपाईहरू हेर्दै हुनुहुन्छ नेपाली इङ्ग्लिस घर युट्युब च्यानल। यो भिडियोलाई अहिलेसम्म एक लाइक गर्नुभएको छैन भने कृपया लाइक गर्नुहोस् र हामी अगाडि बढौँ। त्यसैगरी अर्को क्वेसन छ, परिवार भेट्यौ अथवा तपाईको आफ्नो परिवारलाई भेट्नुभयो? अङ्ग्रेजीमा did you meet family? Did you meet family? परिवार भेट्यौ? Did you meet family? तपाईले भन्नुहुन्छ अह मैले उनीहरूलाई सम्झिएँ। भेट्न पाइनँ मात्र सम्झिएँ भन्नुहुन्छ। अह मैले उनीहरूलाई सम्झिएँ। No, I missed them. No, I missed them. Them भनेको उनीहरू अथवा तिनीहरू, मिस्ड भनेको सम्झेको। अह मैले उनीहरूलाई सम्झिएँ। No, I missed them. त्यसै गरी अर्को सजिलो क्वेसन रहेको छ, टीका लगायौ अथवा तपाईले टीका लगाउनुभयो? अङ्ग्रेजीमा did you put tika? Did you put tika? तपाईले भन्नुहुन्छ अह मैले लगाइन। अह मैले लगाइन। No, I didn't. No, I didn't. अह मैले लगाइ। तिमीले किन टीका नलगाएको अथवा तपाईले किन टीका लगाउनु भएन भनेर सोध्नु पर्दा why didn't you put tika? Why didn't you put tika? तिमीले किन टीका नलगाएको?
Why didn't you put tika? तपाईले भन्नुहुन्छ we were in mourning. We were in mourning. हामी जुठा परेका थियौं अथवा हामी जुठामा थियौं। हामी जुठा परेका थियौं अथवा हामी शोकमा थियौं भन्नुपर्दा we were in mourning. In mourning भनेको शोकमा हुनु अथवा जुठा पर्नु। We were in mourning. त्यसैगरी अर्को क्वेसन रहेको छ, तिमी गाउँ गयौ अथवा तपाई आफ्नो गाउँ जानुभयो? अंग्रेजीमा did you go to the village? Did you go to the village? तपाईले भन्नुहुन्छ म मेरो गाउँ जान सकिनँ। म मेरो गाउँ जान सकिनँ। I couldn't go to my village. I couldn't go to my village. Village भनेको गाउँ हो। म मेरो गाउँ जान सकिनँ। I couldn't go to my village. तिमी किन तिम्रो गाउँ गएनौ अथवा तपाई आफ्नो गाउँ किन जानु भएन? अंग्रेजीमा why didn't you go to your village? Why didn't you go to your village? तिमी किन तिम्रो गाउँ गएनौ? Why didn't you go to your village? अब तपाईले भन्नुहुन्छ वर्षाले बाटोहरू बिग्रेको थियो। मानिलिउँ धेरै दिनदेखि पानी परिरहेको थियो, त्यसैले गर्दा बाटो बिग्रियो र तपाई जान पाउनु भएन आफ्नो गाउँ। अंग्रेजीमा भन्नुपर्दा the roads were damaged by the rain. The roads were damaged by the rain. वर्षाले बाटोहरू बिग्रेको थियो, त्यसैले गाउँ जान पाइन। The roads were damaged by the rain. अझ एकचोटि मैले सोध्छु तपाईलाई, why didn't you go to your village? तपाईको पालो, the roads were damaged by the rain. अब तपाईलाई मैले सोध्छु बाटोहरू कतिको खराब थिए अथवा बाटोहरू कतिको खराब थियो र भनेर म तपाईलाई सोध्छु, how bad were the roads? How bad were the roads? अब तपाईले भन्नुहुन्छ पहिरोको कारणले बाटोबाट जान असम्भव थियो। पहिरोको कारणले बाटोबाट जान असम्भव थियो। अंग्रेजीमा it was impossible to go by roads because of the landslides. It was impossible to go by roads because of the landslides. Landslides भनेको पहिरो जानु। अझ एकचोटि, it was impossible to go by roads because of the landslides. पहिरोको कारणले। अब मलाई जान्न मन लाग्यो कि पहिरो कसरी गयो, त्यसैले म तपाईलाई सोध्दैछु, how did the landslides happen? How did the landslides happen? पहिरो कसरी गयो? अब तपाईले जवाफ दिनुहुन्छ, केही दिनसम्म धेरै पानी पर्यो। धेरै दिनसम्म पानी पर्यो, त्यसैले गर्दा पहिरो गयो भन्न खोजेको हो। अंग्रेजीमा it rained heavily for several days. It rained heavily for several days. केही दिनसम्म धेरै पानी पर्यो, त्यसैले गर्दा पहिरो गयो। It rained heavily for several days. अब अर्को क्वेसनमा जाउँ। परिवारसँग मनायौ अर्थात् तपाईले दशैं परिवारसँग मनाउनु भयो भनेर म सोध्दैछु। अंग्रेजीमा did you celebrate with family? Did you celebrate with family? परिवारसँग मनायौ? तपाईले भन्नुहुन्छ नै, म एक्लै थिएँ। No, I was alone. No, I was alone. Alone भनेको एक्लै हुनु। No, I was alone. त्यसै गरी अर्को छ, तपाई दुखी हुनुभयो होला, त्यसैले मैले तपाईलाई सोध्छु, तपाई दुखी हुनुभयो अथवा दुखी भयो? अंग्रेजीमा did you feel sad? Did you feel sad? दुखी भयो? तपाईले भन्नुहुन्छ हो, म दुखी भएँ। Yes, I felt sad. Yes, I felt sad. हो, म दुखी भएँ। Yes, I felt sad.
साथीहरूलाई सम्झियौ अथवा तपाईले आफ्नो साथीहरूलाई सम्झिनुभयो? अंग्रेजीमा did you miss friends? Did you miss friends? साथीहरूलाई सम्झियौ? Did you miss friends? तपाईले भन्नुहुन्छ हो, मैले धेरै सम्झिएँ। मैले एकदमै सम्झिएँ भन्नुपर्दा yes, I missed a lot. Yes, I missed a lot. हो, मैले धेरै सम्झिएँ। Yes, I missed a lot. परिवारसँग कुरा गर्यौ अथवा परिवारसँग तपाईले कुरा गर्नुभयो त भनेर म तपाईलाई सोध्दैछु अंग्रेजीमा did you talk with family? Did you talk with family? तपाईले भन्नुहुन्छ हो, केवल भिडियो कल। मैले भिडियो कलमा मात्रै बोलेँ। Yes, only video call. Yes, only video call. मैले सोधेँ तपाईलाई did you talk with family? तपाईले भन्नुभयो yes, only video call. अर्को क्वेसन रहेको छ, पैसा पठायौ अथवा तपाईले आफ्नो घर पैसा पठाउनुभयो? अंग्रेजीमा did you send money? Did you send money? पैसा पठायौ? Did you send money? तपाईले भन्नुहुन्छ मैले घर पैसा पठाएँ। मैले घर पैसा पठाएँ। Yes, I sent money home. Yes, I sent money home. Send भनेको पठाउनु, सेन्ट भनेको पठाएको। Yes, I sent money home. त्यसैगरी विशेष खाना खायौ? तपाई घर नगए पनि आफैले बनाएर भए पनि अलि विशेष खाना खानुभयो भनेर म तपाईलाई सोध्दैछु। विशेष खाना खायौ? Did you eat special food? Did you eat special food? तपाईले भन्नुहुन्छ छैन, घरमा जस्तो भएन। छैन, घर जस्तो भएन। अंग्रेजीमा no, not like home. No, not like home. छैन, घर जस्तो भएन। अब म तपाईलाई आजको क्लासको लास्ट क्वेसन सोध्दैछु। तपाईले राम्रोसँग दशैं मनाउन पाउनु भएन, गाउँ जानु पनि पाउनु भएन, फोनमा मात्रै परिवारसँग कुरा गर्नुभयो, त्यसैले म तपाईलाई यो क्वेसन सोध्छु। अर्को दशैंको लागि तपाईको योजना के छ? अर्को दशैंको लागि तपाईको योजना के छ त भनेर म तपाईलाई सोध्दैछु। What are your plans for the next Dashain? What are your plans for the next Dashain? What are your plans for the next Dashain? अर्को दशैंको लागि तपाईको योजना के छ? What are your plans for the next Dashain? अब तपाईले भन्नुहुन्छ आशा छ अहिलेको भन्दा धेरै राम्रो हुनेछ। आशा छ अहिलेको भन्दा धेरै राम्रो हुनेछ। अंग्रेजीमा hopefully it will be much better than now. Hopefully it will be much better than now. आशा छ अहिलेको भन्दा धेरै राम्रो हुनेछ। Hopefully it will be much better than now. Hopefully it will be much better than now. अर्को दशैंको लागि तपाईको योजना के छ? What are your plans for the next Dashain? आशा छ अहिलेको भन्दा धेरै राम्रो हुनेछ। Hopefully it will be much better than now. साथीहरू, आजको क्लास समाप्त भएको म तपाईहरूलाई जानकारी गराउँछु। कहाँदेखि हेर्दै हुनुहुन्छ र आजको क्लास कस्तो लाग्यो छोटो मिठो कमेन्ट गर्न नभुल्नुहोला। अहिलेको लागि हामी छुटिन्छौँ, अर्को भिडियोमा छिट्टै भेट हुनेछौँ। नमस्ते।